गुड मर्निङ एभ्रिवान, टोजरामा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ सरप्राइज दिनुको लागि जाँदैछौँ नि त घरमा। लुक्सान जाँदैछौँ सरप्राइज दिनुको लागि, अनि आमबाडी जान्छौँ सरप्राइज दिनुको लागि। कसैलाई पनि हामीले भनेको छुइनँ कि हामी चाहिँ मतलब आउँदैछौँ आज भनेर हो।
म आएको छु भनेर स्पेसली चाहिँ।
स्पेसली ऊ आउँदैछ भनेर चाहिँ भनेको छुइनँ। म चाहिँ भन्छु कि म बानट आएको थिएँ कामले, अनि नानी लुक्सानमै छ नि त, अनि नानीलाई चाहिँ तपाईँ रेडी पारिदिनुहोस्, म लिनुको लागि आउँदैछु भन्ने बहानाले चाहिँ जान्छु सोचेको छु हो। सो हेरौँ हाम्रो सरप्राइज कस्तो हुँदो रहेछ, रियाक्सन कस्तो हुँदो रहेछ, घरको फ्यामिली मेम्बर्सहरूको रियाक्सन। पहिले लुक्सान जाने हो, त्यसको बादमा चाहिँ हामी जाने हो आमबाडी। ल त्यहाँ मिलाएर हाल है त्यसलाई। सो गाइस, हामी अहिले रेडी भइसकेको छौँ। सबै सामानहरू गाडीमा हामीले हाल्यौँ।
लुगा मात्रै त लगाएँ।
रेडी मिन्स अब जानुको लागि रेडी भन्नु खोजेको नि।
लगाइरहेको छु मैले त।
मतलब जानु लागि रेडी भइसकेको छौँ हामी भन्नु खोजेको। अब जान निक्लेको हामी।
कसरी दिने हो सरप्राइज चाहिँ?
अब त्यस्तो केही पनि सोचेको छुइनँ। अब हामी कसरी चाहिँ सरप्राइज दिन्छौँ त्यो हामीलाई पनि थाहा छैन। अब त्यहाँको सिचुएसन गएपछि बुझ्छौँ, अनि अब कस्तो हुन्छ I don't know. अनि सबैको रियाक्सन कस्तो के हुन्छ भिडियोबाट हामी बताउनेछौँ र तपाईँहरू भिडियोमा चाहिँ बनिराख्नुहोस् है। सो बुढी, are you excited? Excited छौ घर जानुको लागि?
कहाँ पुग्यौँ हामी?
बागपुल हामी आइपुग्यौँ। माथिबाट गरौँ, यता गरौँ।
क्या दामी देख्यो यो पहाड।
बाख्राकोट पुग्यौँ हामी हो, अनि लन्च गर्ने बेला भएको छ। सो हामी चाहिँ यहाँ कहाँनिर राम्रो पाउँछ त्यो हेरिकन गर्ने भनेको होला।
कहाँनिर गर्ने? तपाईँले अस्ति भन्नुहुँदै थियो कहाँनिर हो?
हामीले नेपालीको दोकानमा खाएको थियौँ। यो दोकानमा चाहिँ खाने अब हामी।
ब्रदर्स रेस्टुरेन्टमा।
सो अब हामी बसेको छौँ यहाँ बाख्राकोटमा राइस खानुको लागि। त आज पनि हामी खाने हो मटन राइस हो। सो अब बुढी आएपछि चाहिँ मेरो राइस चाहिँ तगडा खुवायो जस्तो छ। हाम्रो थाली आयो, राइसको थाली। चिप्स त के तिनवटा मात्रै छ अरे, अढाईवटा मात्रै छ त। अब मटन पनि आयो हो। अब मटन चाहिँ मेरो बुढीको अब बेस्ट भनौँ न, अब धेरै वर्षपछि खाँदैछ।
दामी पिस दिनुभएको छ।
के अरे?
दामी पिस दिनुभएको छ।
दामी पिस दिनुभयो अरे? कस्तो पिस दिनुभयो हौ?
हेपुलो भन्छ नि।
लु अब खानु थालेको ल। सो खाना खाएर अब हामी निस्केको बाख्राकोटबाट। अनि घरमा फोन गरेर मैले भनिदिएको छु, नानी त्यही छ नि त, अन्त नानीलाई लिनु आउँदैछु है म, ल म बानाट आएको छु भनेर चाहिँ फोन गरेर भनिदिइरहेको छु। अनि सबले पत्याउनु भएको छ, ल ल ल हुन्छ हुन्छ भन्नुभएको छ। सो let's see के हुन्छ।
सरप्राइज खतरा हुनु पर्यो आज।
यहाँ चाल्सामा हामी मिठा पान खानुको लागि रोकेको छौँ। बुढीले खाने अरे मिठा पान। समात समात समात।
यत्रो छ, अट्दैन होला मुखमा। नबनाउनु हुन्छ।
आधा आधा गर्दै खाऊ। मिठो छ?
दामी।
लु मैले पनि खाएँ है। लु बुढीले यहाँ पेडा खाँदैछ। अब पेडा खाएर भेडा हुन्छ होला।
पेडा हो कि सन्देश हो?
सन्देश त त्यो हो, कालाकान। बुढी मलाई एउटा सवालको जवाब दियो, कालाकान किन कालो हुन्छ? ए कालो हुँदैन, सेतो हुन्छ।
I don't know. दामी।
यहाँ लुक्दैछ बुढी हो।
यस्तो गरेर चाहिँ लुक्नु भनेको हुन्छ कि हुँदैन है? हुन्छ, यस्तो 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 गरेर।
बुढी यहाँनिर लुकेको छ हो। अब हामी जाँदैछौँ घरतिर ल। पार भइसक्यो, यहाँ बडाको घर पार भइसक्यो। छैन, सबै बिजी छ। कुकुर रहेछ फेरि। घर आइपुगेँ गाइज हो। कोही पनि छैन नि।
मम्मीहरू?
छैन कोही पनि।
फोन गर्नु।
एकछिन ल।
कि म निक्लेर बसिराख्नु?
नानी, खोइ नानी? हँ? बुढी मम्मी आउनुहुँदैछ, बुढी मम्मी। खोइ नानी?
ए मिठाई होला। नमस्ते।
आमा।
ए यहाँ हामी पनि हुनुहुन्छ। नमस्ते नानी।
के गर्दै थियो कि के धेरै नबोक भनेको मैले बस्नै बस।
बाबा खोइ रेडी भएको? कहाँ पुगेर पनि त दिल्लीबाट चाहिँ ऊ निक्स हिँड्यो। आमामामा, ज्याकेट त खतरा छ त।
ल मेरो वेटिङ बाबा खाना आउँदैन।
होइन यो आउन, यो यो योले गर्छु गर्छु। टन्न चाहिँ किन हालेको नानी लुगा?
ऊ त उतै बस्ने होला, त्यसलाई छोडिदिनु।
होइन, कहिले आउँदा यो बिहा गरेर लगाएको?
त्यही त।
यसलाई पनि छोडिदिनु।
कति महिनाको बाबा?
हँ? यो राख त यहाँ।
दिल्लीमा आइपुग्यो भनेर रोटी रोटी हालिदिएको त राम राम राम।
के हो?
आखिर रहेछ, यस्तो ठग्रिरहेको थिएँ।
अनि कहाँ सिलगढी जाने अहिले भन्दैछौ त? म त के रहेछ गाडीबाट काटियो कि भन्छु।
त्यही त।
माने
ठग्ने यस्तो हरामी।
अहिले कुरा गर्दा भोलि ओर्लिने कता के भयो?
उही नि लुगा पोको पोको पारेर बाँधाटमा छु भन्नुभयो ज्वाइँले अघि।
ल।
म परै लु जानु उतै खाना खानु।
नजानु।
किन?
जानु नि, आमालाई बोलाएर म जानु आँटेको, आउनु भनेर बोलाएर।
बाबा त्यही छ नि।
यताबाट जानु, चाबी लगाएको छ।
छ चाबी लगाएको छ।
गाडीभित्रै बसेको चाहिँ यहाँ राख्नु त भनेर
बुढी मम्मी त्यो ब्याग नि गाडीमा हालिदिनुहोस् त। मम्मीलाई नभन्नु ल। ए नानी त भन्नु पो गयो।
नानी
नानी यहाँ आउँदा, यहाँ आउँदा। नभन्नु भनेको।
ल ए
थाहा छ भन्नु अब।
ताती अरे।
थाहा भइहाल्छ।
No one will leave this match unscarred, unscathed.
थाहा भइहाल्छ।
And both men, I truly believe in my heart of hearts, will be changed forever.
म यहाँ बस्दिनँ अहिले, मम्मीले देख्नुहुन्छ फेरि। कहाँ लुक्नु?
मम्मीले त्यहाँ गाडीमा लुगा देखिहाल्नुहुन्छ नि।
गिफ्ट।
यताको रुममा, यताको रुममा गिफ्ट।
कति
सरप्राइज दिने अरे नि त।
म त ज्वाइँ किन आउनु न, खाना खानु भन्दै गर्छु नि। रोटी पनि हालिदिइरहेछु।
मेरो लागि
रोटी अचार सबै हालिदिएको, नानीहरू न जानको लागि रेडी भएको अघिदेखि नै।
कुर्ता पो लाग्दैछ।
के के लाउँछ होला?
पूजामा आएको थियो नि त।
हजुरआमाको के अरे सडकमा गएको, हजुरबाको सडकमा आइपुग्यो। अलिअलि खानुपर्छ जस्तै बाघले।
खाना खाइरहेको हामी।
र पनि अलिअलि टिका लाउने।
सेलरोटी र तरकारी भए पनि खानु।
तर्स्नु सबैजना।
ठुलो बडाले नखाइबसेको ठुलो।
कति रहेछ हौ। के को लाग्छ त अनि उहाँ अब ज्वाइँ जाने भनेर उहाँ उयो गर्नु हुँदै थियो अनि।
बिहा गरेको सबै त्यहाँ झोला झोला।
त्यो गाडीमा देख्नु भएन?
मैले देखेँ, पहिला गाडीमा ब्यागहरू देखेँ, अनि त्यही लागि छोडेको।
केही पनि देखिनँ मैले।
छुर्केर यो खोक्नु थिएन, लिएर जानु के अरे बाबा लिएर जानु।
अनि भोलि आइपुग्छ अरे नि, यो चाहिँ कोसँग बस्छ उहाँ गएर भन्दै थिएँ।
यो चाहिँ भोलि आइपुग्छ होला अनि सिलगढी।
अब त्यसो त भने नि म ज्वाइँले त्यसरी ठग्नु भयो अन्त।
म ठग्नु लाग्यो।
ब्याग लिएर गयो कि ए घरि के रहेछ गाडीमा
साँपको
ऊ ब्याग लिएर गई अनि वा घरि के छ हौ त्यो गाडीमा भन्दै।
खोइ भाइहरू चाहिँ?
कस्तो त्यो भुँडी मात्रै यस्तो पुटुक्क निक्लिरहेको छ।
घटेको क्या।
नानी मलाई पुरा मोमो पुरा राम्रो हुनुहुन्छ।
मम्मीलाई भेटिसक्यो नानीले हो।
मजा आउँदैछ रे, कस्तो खुसी लाग्दैछ। नमस्ते नमस्ते बाबा।
छोरी त झन् साह्रो, आमा आउँछ भनेर मोटी भयो नि हौ भन। खै कति बेला आइपुग्यो?
अहिले भर्खर।
मम्मीले सब ठिक।
म त हतपत बोल्दिनँ, बोल्नै नसक्ने भइरहेको छु। अरू फुपूबाट अरू फुपूले भेटिहाले पो म त के ऐ ऐ भएर हेरिरहेको छु।
तपाईँलाई जस्तै देखेर।
हजुर।
कुन दिनमा छुटेर गएको थिइस्, कुन दिनमा आइस न भन् त।
ल किन रोको भन, कति कुन दिन सागको दिन गएको थियो भनेर।
नमस्ते हजुर। नमस्ते फुपा। नमस्ते।
नमस्ते।
राम्रो काम पाइछ।
राम्रो हुनुहुन्छ फुपा? नमस्ते।
धन्यवाद।
अनुहार पनि कस्तो फोक्का फोक्का भएर।
त्यो ठकेको दुःखमा मम्मी आएको खुसी छ नि त नि, होइन नि?
मैले हिल लाएर पनि अन्त उतै उता देख्दैछ नि।
तिमी कुन सा लम्बु थियो त अन्त?
त्यसलाई त भनेको त मभन्दा अग्लो भइसकेको छ भनेको। के खाइस् नानी यत्रो वर्ष?
बर्नभिटा खाएन नि भन्नु। बाबाको भेजा खायो भन्दैन।
भात सबै खाने।
बाबाको भेजा खाएर चाहिँ बढेको भन्दैन।
मभन्दा अग्लो भइसकेछ।
होइन।
ए ठिकै छ है यतिको त।
तर बढ्छ नि यो।
मैले हिल लगाएको छु नि त नि।
एउटा खसी त छ।
सेलरोटी खान नपाएर कस्तो भएको थियो मलाई।
त्यही भएर त मैले सेलरोटी हालेको थिएँ त अनि।
सेलरोटी, खिर अनि उयो के को के हो?
यो मटरको अचार। यो झन् म जति बनाउने यस्तो मिठो नलाग्ने।
गरी नगरी मोटी न मोटी भएछ।
कस्तो छ जमानीहरू।
यिनीहरूलाई थाहा रहेछ नि, हामीलाई नभनेको।
कहाँ भन्नु त, रुवाबासीको भिडियो हेर्नु पाइनँ मैले, यहाँ देखाउनै भएन त्यो रुवाबासी।
तपाईँहरू होइन अघि गाडीमा हल्लाउने गाडी
यस्तो यस्तो गर्ने।
अँ मैले यस्तो यस्तो गर्दैछु।
देख्दै देखिनँ मान्छे।
अनि म त भयो है भनेर अलिकति उता लगेर रोकाएर कुदाउनु लाग्यो।
मैले जिस्काएको तिमीलाई हर्न पनि बजाएँ, यस्तो पनि गरेँ।
म त अनिकेत होला भन्ने थिएँ नि त।
जुत्ता लाउनु भनेको।
राम राम राम। बुढी के अरे मम्मी त अनि त अगास हुन्छ होला त्यो एउटा खायो भन्दा।
लाउनुहुन्छ यो?
यत्रो अग्लो छ।
कस्तो चस्मा?
यत्रो अग्लो भयो त म त।
के भन्यो?
ए ठिकै छ त।
कसको त्यो?
यो
लगाउने दिइहालिदिनु।
हुँदैन तपाईँलाई।
लेडिज चस्मा बाबा त्यो।
दिइहाल्ने।
कत्रो अग्लो भइसक्यो म।
बुवालाई लगाउँछ होला।
ए, त्यो लेडिज हो, लेडिज हो। पछि घुम्न जाँदाखेरि लगाउनु। दामी देख्छ, पछि घुम्न जाँदाखेरि लगाउनु।
घुम्नु जाँदा
दामी।
राम्रै देखियो। जुत्ताले पनि त यत्रो अग्लो भइसक्यो अनि।
यो पनि लाउनु नि त, अर्को पनि।
ए ठिकै छ त, साइज पनि ठिकै मिलेछ।
लाउनु चाहिँ लगाउनु नि।
लु अब एउटा पेन्ट मम्मीलाई एउटा पेन्ट किनिदिनुपर्छ।
सो गाइस, अब हामी गएको आमबारी। अब सबको रियाक्सन हेर्नु छ कस्तो।
तिम्रो रियाक्सन चाहिँ कस्तो भयो त्यो चाहिँ बताइदेऊ।
मेरो रियाक्सन
तर्स्यौ नि? को भूत देख्यो भनेर तर्सेको होइन? हँ?
अगाडि चिनेकै थिइनँ।
चिनेकै थिइनँ।
चिनेको थिएन अरे, किन म त्यस्तो अलग्गै भएको छु त।
लु अब चाहिँ हामी आमबाडी जाँदैछौँ। अब आमबाडीको रियाक्सन हेर्नुपर्छ गाइज हो। सो भिडियोमा बनिराख्नुहोस् है ल। चप खाँदैछ बुढीले अब यहाँनिर। हामी मिठाई किन्नु गएको थियौँ, उसलाई फेरि चप देखेपछि चप खानु मन लागिहाल्यो अरे हो। होइन भुँडी पेट हे कुवा भाइ। तिमी ट्राई गर्ने क्या हो? किरण दा, किरण दालाई यहीँ भेट्यौँ हामीले।
कतिखेर आइस?
अघि।
ए दादा पनि हुनुहुन्छ।
दसैँ दसैँ आइसकेछ भन्नु त। म त खतरा भएर आउँदैन।
कस्तो खतरा हुनु? खतरा खतरा आइसक्यो।
मलाई थाहा थियो ज्वाइँ आउने बुझिगएँ त।
फाइनली हामी आमबाडी निस्किँदैछौँ। डाइना पार भयौँ अहिले हामी।
सानीमा आमा।
जादु मन्त्र भएर
नमस्ते नमस्ते मम्मी। लु नमस्ते।
के माने मजाले पढ्नु।
बात बनिसक्यो?
अनि त्यहाँबाट अब शिलाजी आमाको निकाल्नु।
ए
ए
कता जान्छ मम्मी?
कताबाट लुकेको भन, थाहा सुद्धै छैन।
के माने हुनु, टिका कामहरू सबै सही सही हो। लुगा धुनु हुँदैन।
के माने दुःख कष्ट दुःख दलित सब छोरालाई एकदम राम्रो कमाउने हुनु, एकदम दुनियाँलाई देखाएर खानु, सधैँभरि हाँसी खुसी बस्नु।
हुन्छ। खोइ बाबा?
बाबा काममा।
ए।
लु।
जादु जतिकै
म यस्तो गरेर लुकेर।
देखो देखो।
कस्तो छ?
ठुलो मम्मीले झन्डै देख्नु भएको।
खोइ ठुलो मम्मी त?
त्यहाँ।
उता झन्डै देख्नु भएको।
खोइ हो?
मलाई भने।
उता।
राजाहरू खोइ?
ठुलो मम्मी।
देखो कौन आया है।
नमस्ते ठुलो मम्मी।
के माने हुनु कस्तो मारेर।
ठगिदिएर। नमस्ते दादा।
हेत्तेरिका।
भाग्यमानी हुनु।
ट्युसन गएको छ। कस्तो खुड्के पो देखेको त लग्नु मान्छे पनि।
लुगाले होला नि।
होला।
कस्तो टाउको दुख्दैछ।
गाडीको हावा चिसो।
हजुर। नानी।
कस्तो लाग्यो सरप्राइज?
राम्रो लागेन सर, कस्तो हुन्छ?
सबैलाई सरप्राइज दिइहाल्यो।
झन्डै रुवाइदिएन। उता खुसी त आँसु पो आउँछ खुसीले।
नरुनु।
साँच्ची भएर रुनुमा छिटो छु, खुसी पनि आँसु, दुःख पनि आँसु।
उहाँ त्यस्तै लुखालमा त्यस्तै सबैजना रुएर हो, रुवाबासी भएर।
जी को हो?
माइजू हो नि हौ।
जु।
तर अलिक अर्को देखिँदैन।
कस्तो राम्री कि नराम्री?
खुड्के पो देखेँ नि।
खोइ अरे त्यो लुगाले गर्दा दिएको ल। को हो भान्जो?
भाग्यमानी हुनु। खोइ अर्चना आयो।
ट्युसन गएको छ अरे हौ।
मैले त आजै सेभ गर्ने भनेको।
भाग्यमानी हुनु।
मैले त आजै सेभ गर्ने भने त।
मैले फोटो अझै हालेको
आज सेभ गर्ने भन्दै थिएँ।
अघि सेभ गर्ने भने आज आइपुग्नु भयो त ठुलुक्कै।
डर पो लाग्यो है म।
कुखुराले।
ए म त 15 पल्ट आइसकेको छु त।
थाहै भयो। 8 तारिक भनेर थाहा भयो।
लग्थेन नि गाडी।
यसो उहाँ दैलोमा बेलुन सेलुन झुन्डाएर थाहा सुद्धै छैन होइन।
ए पर्दैन, हिँड न भित्र। कति ढोग्ने हौ। लु, यहाँ बुढीको गृह प्रवेश पनि भयो। यो चाहिँ रुम प्रवेश हो। लाइट अन गरेर त। ए लुगै लुगा। Welcome home बुढी। कस्तो लाग्यो घर? लु एकपल्ट राउन्ड हानिदिइहाल घर।
नानीको रुम।
लाइट अन गरिदियो नानी।
त्यो सानो पनि छैन रहेछ, ठिकै रहेछ।
ठिकै छ।
आरामले वार्डरोब आँट्छ त्यहाँनिर। गेस्ट रुम देखाइदिनु मम्मी।
गेस्ट रुममा यहाँ मजाले भरे।
अहिले अब गेस्ट रुम
यस्तै त हो।
यो स्टक के भन्छ त्यसलाई?
Store room.
Store room हो, स्टोर रुम भएको छ अहिले।
यहाँनिर उयो लगाएको यो।
लु किचन एरियालाई
यो चाहिँ तपाईँको आसियाना होला होइन?
नानी लाइट अन गरिदियो त किचनको।
तपाईँले अब हामीलाई बनाएर खुवाउने होला। मेरो डल्ले
त्यही छ नानी, किचनको त्यही छ।
कान्छी सानोमा ल्याइदिएको हो त्यो बुहारीलाई भनेर।
हो,
मैले
तिम्रो डल्ले त्यहाँ गोटी भइरहेछ।
छुर्पी पनि रहेछ। आहा, छुर्पीको अचार, डल्ले खुर्सानी यस्तो मजाले।
जे जे खानु मन छ त्यही त्यही छ यी सबै।
कस्तो मलाई यस्तो छुर्पीको अचार खानु मन लागेको थियो।
खानु बनाएर मुलाको।
राइट टाइममा एन्ट्री भएछ सानीमाको होइन?
ठिक्क टाइममा।
बिचरा बुहारी आउँछ भने थाहै भएन के के खान्छु भने हामीले बनाएर राखेको।
सरप्राइज दिएको नि त मम्मी।
होइन, भइहाल्यो त अनि। अब भोलि खानुपर्छ।
चाहिँ मम्मी बाबाको रुम अहिले आमाहरू।
नाम मात्रै हाम्रो छ त बुहारी जति मान्छे यहाँ थुप्रिन्छ।
टिभी भएर, टिभी भएर त्यस्तो भएको।
अब टिभी यहीँ राख्नु भएको छ अन्त यहीँ त थुप्रिन्छ केटाकेटीहरू सबै यहीँ हुन्छ ढुक्कै।
जानु, उयो सामानहरू लिएर आउनु। दामी सोचेको जस्तै घर भइहाल्यो। के चाहियो?
पऱ्यो नि घरको डिजाइन मन पऱ्यो।
मन पऱ्यो, दामी।
अब हामीलाई पर्दा ल्याउनु छ होइन,
दैलो दैलो आयो आज मम्मी।
दैलो आज मङ्गलबार होइन आमा, आज आउँछु भनेको थियो दैलो।
भोलि ल्याइदिन्छु होला।
ल्याइदिएन दैलो।
ऊ आयो ऊ
चप्पल
यता चाहिँ यो काम हुँदैछ,
यो हेरेँ मैले अघि उता लुकेर आउँदाखेरि।
टोइलेटको काम हुँदैछ।
कहिले बन्नुपर्छ अब यो चाहिँ?
भाइलाई हेर्नुभयो? यो हप्ताभरि बनिन्छ अरे, भोलि छतु।
22 दिन त सुकाउँछ अरे।
भोलि लिएर उता लगेर। नमस्ते बाबा।
जो पनि आउँदा अल्झिन्छ क्या।
ए
अघि नै आएछ र उडी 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 ढुला पो खायो त।
राम्रो, यहाँ पुरा छेलापेला भइदिए।
ल अब हामी सामान निकाल्दैछौँ गाइज हो। सो गाइज सबैको रियाक्सन तपाईँले हेर्नुभयो अनि भिडियोसम्म अन्तिमसम्म बसिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। So see in the next vlog, bye bye.